नमस्कार सबैजनालाई। अहिले भने चाहिँ म चुम्बुङको हिमालचल ख्रिस्टियन सङ्गति चर्चमा हामी आइपुगेको छौँ है। यहाँ चाहिँ एउटा आज सानो छोटो प्रोग्राम छ होइन, त्यो प्रोग्राम पनि तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ जस्ट तपाईँहरूलाई भनेको मात्रै होइन, यहाँ आइपुगिसकेको छौँ। यो भिडियोलाई हेर्दै गर्नुहोस् है। अनि लु आजको नमस्कार सर, सबै सालीज्यूहरूलाई नमस्कार। आमा सबै साली यता मात्रै सासु मारेछ नि फेरि अन्त। र हाम्रो फ्यामिली चाहिँ अघि यहाँ आइपुगिसक्नु भएको छ। अघि आइपुगिसकेर पनि यहाँ त चिसो तातोको मेलो भइसकेको रहेछ है। भाइ कति बेला आएको? अघि आएको? ए यहाँ चाहिँ दिदी हो, दिदीको चर्च यहाँ छ होइन। अब तपाईँहरूलाई भन्नै पर्दा चाहिँ के छ भने नि, मेरो काकाको छोरी यहाँ, उसको चाहिँ उनीहरू चाहिँ चेलीमाइजी दुईजना मात्रै हो नि त, ऊ र अहिले आउँदैछ होइन। त्यो बहिनी चाहिँ अब बिहा भएर गयो, अनि बिहा भएर गएर ऊ चाहिँ पहिला नै अब ब्याप्टिजम गरेको कारणले गर्दाखेरि चाहिँ क्रिस्चियनकै अब नियमअनुसार चाहिँ आज उहाँको बहिनीको हात बदनी होइन दिदी, हात बदनी कार्यक्रम चाहिँ यो चर्चमा हुँदैछ होइन। अनि त्यसै कारण चाहिँ चर्चको सङ्गतिले उहाँलाई हात बदनी गरिदिने क्रममा चाहिँ अनि हामी सम्पूर्ण फ्यामिलीलाई पनि चर्चबाट चाहिँ आएर बसिदिनुहोस् भनेर हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ है, यहाँ आइपुगेको छौँ। अनि सायद जन्ती गुरु पनि आइपुग्दैछ होला है, आउँदैछ, हेर्नुहोस् है। सर नमस्कार।
बस्नुहोस् न। आउनुहोस् न।
बरदेवा पनि हुनुहुन्छ। यहाँलाई पनि हामी यहाँ आएर बसिदिनुहोस् भनिकन। र तपाईँ हामीलाई थाहा छ यो ठाउँमा किन स्पेसल मात्रै हामी भन्दैनौँ, यो ठाउँ चाहिँ वास्तवमा हामीले बुझ्नुपर्ने कुरा के हो भने यो विशेष गरिकन यस्तो गवाई मात्र बनिरहेको छैन, आशिषहरू हामीले बोल्दैछौँ। यहाँलाई हामी स्वागत जनाउँछौँ। यहाँ पनि तपाईँ।
यसरी यहाँनिर सम्पन्न हुन गइराखेको छ अघि। र जुन चाहिँ यो विवाह भएको छ।
तपाईँ मिनुकी।
विवाह म दुईजनालाई सोध्दैछु, तपाईँको विवाह भयो है, तपाईँ जानुभयो है, अनि तपाईँ विवाह हुनुभन्दा अगाडि विशेष उहाँले तपाईँलाई जबरजस्ती अब लगेन होला, तपाईँ आफ्नो खुसीमा जानुभयो, उहाँले मन पराउनु भयो है, अनि तपाईँ राजी भएर तपाईँ जानुभयो है, तपाईँलाई पनि अब उहाँले लानुभयो है, जबरजस्ती उहाँलाई त लानुभयो, तपाईँलाई लानु भएन होला कि तपाईँलाई जबरजस्ती भयो? भएन, तपाईँ पनि खुसी हुनुहुन्छ, राजी खुसीमा। अनि आज यसरी तपाईँलाई लानुभयो, उहाँ जानुभयो, अनि उहाँले तपाईँलाई म तपाईँसँगै जान्छु भनेर घरमा त तपाईँको विवाह भएन, तपाईँले उहाँलाई लानु भएन कि उहाँको घरमा म चाहिँ तपाईँसँगै जान्छु, तपाईँसँग तपाईँले लानु भएन भने चाहिँ म चाहिँ यस्तो गर्छु त्यस्तो गर्छु त भनेन होला। अनि तपाईँलाई पनि म प्रश्न हो, उहाँसँगको विवाह तपाईँको भयो, तपाईँले उहाँलाई लानुभयो, अनि उहाँलाई तपाईँले लानुभन्दा अगाडि तपाईँलाई उहाँले त यस्तो वचन त भनेन होला, तपाईँले मलाई लानु भएन भने म चाहिँ यो गर्छु त्यो गर्छु त भनेन होला। तपाईँ दुईजना राजी खुसीमै विवाह भयो। धन्यवाद छ है। र विशेष गरिकन बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि विवाह जब गरिन्छ है, जब विवाह गरिन्छ अनि विवाहको बन्धनमा बाँधिसके पश्चात बाइबलले चाहिँ के भन्छ भन्दाखेरि त्यो विवाह चाहिँ केही समयको लागि मात्र हुँदैन। बाइबलले के भन्छ भन्दाखेरि जबसम्म मृत्युले अलग गर्दैन तबसम्म त्यो विवाह चाहिँ सँगै बस्नुपर्ने हुन्छ। अघि हामीले परमेश्वरको वचनबाट अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो अघि, बाइबलले हामीलाई के भन्छ, तपाईँले बाइबल निश्चय पनि पढ्नुभएको छ है। अनि बाइबलले के भन्छ भन्दाखेरि पुरुष र स्त्री जब बनाउन लाग्नु भएको छ, यो परमेश्वरको वचनले नै हामीलाई यो कुरो बताउँछ। र यसर्थ विशेष हामी नभएका अवस्था यो हाम्रो प्रार्थना छ। धन्यवाद गरौँ प्रभु। आशालाई यो औँठी दिइकन आफ्नो बनाउने यहाँहरूले इच्छा गर्नुभएको छ र यसै कारणले गर्दा म यहाँहरूलाई यो औँठी दिँदैछु। अनि यहाँहरूले एकले अर्कालाई यो औँठी लगाएर आफ्नो बनाउनुहुनेछ। तपाईँलाई पनि दिन्छु ल, लगाइदिनुहोस् ल। अनि तपाईँले पनि यो दिइहाल्नु। तपाईँले कुन चाहिँ औँठी लगाइदिनु? तपाईँले कुन चाहिँ लगाइदिनु? तपाईँले यो दिइदिनुहोस् है। हुन्छ, यहाँहरूले एकले अर्कालाई यो औँठी दिइकन यहाँहरूले आफ्नो बनाउन लाग्नु भएको छ र यो समय तपाईँले पहिला उहाँलाई लगाइदिनुहोस्, तपाईँले उहाँलाई लगाइदिनुहोस्। ताली बजाउनुहोस् है सबले। तपाईँले औँठी मात्रै लगाइदिनु भएन होला, तर धेरै कुरो सोच्नु भयो होला है। अनि म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले आज जुन प्रकारले एकले अर्कालाई जुन सोचमा यो औँठीलाई तपाईँले दिनुभएको छ, अनि आज एकैछिनको लागि मात्र नभएर यो चाहिँ म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, मृत्युले जबसम्म अलग गर्दैन तबसम्म तपाईँले आज जे सोच्नु भएको छ त्यो कुरा चाहिँ प्रगाढ बनाउन तपाईँहरूले आफैले आफूलाई त्यो ठाउँमा राख्नुभएको छ। हुन्छ, तपाईँले उहाँलाई हुन्छ।
डिस्टर्ब के भन्दैछ?